नमस्कार, अनलाइन खबर नेपालमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 31 गते आइतबार। सदाझै देश दुनियाँका ताजा र महत्त्वपूर्ण समाचार अपडेट लिई तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन हिजो साँझ न्युयोर्क प्रस्थान गरेका छन्। प्रधानमन्त्री दाहाललाई विदाई गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपप्रधानमन्त्री पूर्णबहादुर खड्का, नारायणकाजी श्रेष्ठ, सभामुख देवराज घिमिरे, कूटनीतिक नियोगका अधिकारीहरू लगायतको उपस्थिति रहेको थियो। प्रधानमन्त्री दाहालले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। विश्व समुदायको विश्वास पुनः जागृत गर्ने तथा शान्ति, समृद्धि र सबैको दिगोपनाका निम्ति दिगो विकासका लक्ष्य हासिल गर्ने कटिबद्धताबारे उनले मन्तव्य व्यक्त गर्नेछन्। न्युयोर्कमा रहँदा दाहालले संयुक्त राष्ट्रसङ्घको दिगो विकास र जलवायु सम्बन्धी शिखर सम्मेलन लगायत कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उनले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता गर्नुका साथै विभिन्न देशका आफ्ना समकक्षीसँग भेट गर्ने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहाल नेतृत्वको प्रतिनिधि मण्डलमा उनकी छोरी गङ्गा दाहाल, परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव भरतराज पौडेल र मन्त्रालयका अन्य वरिष्ठ अधिकारी सहभागी हुनेछन्। र त्यसैगरी त भने कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी भने उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई दिइएको छ। प्रधानमन्त्री दाहाल न्युयोर्कबाटै जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणमा जाने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीको अनुपस्थितिमा उनले गर्ने दैनिक प्रशासनिक कार्य उप प्रधानमन्त्री तथा रक्षा मन्त्री खड्काले सम्हाल्ने गरी जिम्मेवारी तोकिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। काठमाडौँको तीन कुनेमा 4 जनाको सामूहिक हत्यामा प्रयोग भएको हतियार बरामद भएको छ। यस्तै उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर टेकुको टोलीले घटनामा भएको स्थानमा हत्यामा प्रयोग भएको खुकुरी र अर्को एक धारिलो हतियार बरामद गरेको अनुसन्धानमा संलग्न एक अधिकृतले बताएका छन्। उनले भने खुकुरी र चुलेसी जस्तो घरमा प्रयोग भएको घरेलु हतियार प्रयोग गरेर हानेको पाइएको छ। गैराती 11:55मा तीनकुने स्थित दिव्य समिलमा 4 जनाको हत्या भएको सूचना प्रहरीले पाएको थियो। लगत्तै घटनास्थलमा पुगेको उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर टेकुको टोलीले 4 जनाको शव भेटेको थियो। मिलमा सुरक्षा गार्डका रूपमा कार्यरत कुमार भुजेल, उनकी श्रीमती अम्बिका भुजेल, आमा सुभद्रा भुजेल र मोरङका नवीन राईको टाउको र शरीरको विभिन्न भागमा चोट लागेको पाइएको थियो। प्रहरीले राति अपराधमा प्रयोग भएको हतियार बरामद गरेको थियो र प्रहरीले केनाइन महाशाखाबाट तालिम प्राप्त कुकुर सहितको टोली ल्याएर घटनास्थलमा घुमाएको थियो भने प्राविधिक पक्षको विश्लेषणबाट समेत अनुसन्धान थालेको थियो। त्यसक्रममा प्रहरीले घटनाबारे सूचना दिने 28 वर्षीय दिपेन्द्र राई आफै अनुसन्धानको दायरामा परेका थिए। राति रगत्याम्मे भएको अवस्थामा मिलबाट बाहिर निस्केर उनी ट्याक्सी चढेका थिए। ट्याक्सीका चालकले उनले प्रहरी कहाँ पुर्याइदिन भनेका थिए। प्रहरी वृत्त नयाँ बानेश्वर पुगेर उनले आफ्ना साथीहरू मारिएको बताएका थिए। मदिराको नशा लागेको र शरीरभरि रगत लतपतिएको अवस्थामा भेटेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। हाल उनी प्रहरी वृत्त बानेश्वरको हिरासतमा रहेका छन् भने जिल्ला प्रहरी परिसर काठमाडौँका निमित्त प्रमुख एसपी कुमुद ढुङ्गेल विभिन्न पक्षबाट घटनाको अनुसन्धान भइरहेको जानकारी दिएका छन्। यस्तै उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक थापाले पारिवारिक बेमेलका कारण उक्त घटना भएको जस्तो देखिएको बताउनु भएको छ। उहाँले यो घटनामा संलग्न रहेका अभियुक्त छिट्टै नै नियन्त्रणमा आउने समेत जानकारी दिनुभयो। उहाँका अनुसार घटनास्थलको प्रकृति हेर्दा लुटपाट गर्ने गिरोह संलग्न भएको देखिँदैन। एआइजी थापाले भन्नुभयो, धारिलो हतियार प्रयोग गरेर 4 जनाको हत्या गरेपछि अभियुक्तले एउटा खुकुरी र चुप्पी पखालेर बोरामा हालेको देखिन्छ। अब छानबिन समितिले छिट्टै सत्य तथ्य बाहिर ल्याउनेछ, उहाँले बताउनु भएको छ। शुक्रबार राति भएको घटनामा दोलखा घर भई हाल सोही काठमिलमा गोजपालेको काम गर्ने कुमार भुजेल, उनकी श्रीमती अम्बिका भुजेल, कुमारकी आमा सुभद्रा भुजेल र मोरङको बेलबारी स्थानीय घर भएका नवीन राईको हत्या भएको थियो। उनीहरूको टाउको तथा शरीरका विभिन्न भागमा धारिलो हतियारको चोट लागेको अवस्थामा प्रहरीले शव बरामद गरेको थियो।
सिन्धुपाल्चोकमा मोटरसाइकल दुर्घटना हुँदा अनेरास्ववियुका दुई नेताको मृत्यु भएको छ। चौतरा साडा चोक गढी नगरपालिका 9 घुमाउने डाँडामा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। अरनिको राजमार्ग अन्तर्गत खारी चोरबाट बन्देउतर्फ जाँदै गरेको ना 8 ख 376 नम्बरको पेट्रोल बोक्ने ट्याङ्करले विपरीत दिशाबाट आउँदै गरेको बा प्र 02 031 प 5976 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। दुर्घटनामा परी मोटरसाइकल चालक 5 पोखरी थङपाल गाउँपालिका 1 बस खर्कका समीर तामाङ र मोटरसाइकल पछाडि बस्ने मेलम्ची नगरपालिका 11 का नवीन पाण्डेको उपचारका क्रममा धुलीखेल अस्पतालमा निधन भएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका सूचना अधिकारी सञ्जीव कुमार यादवले जानकारी दिएका छन्। ठक्कर दिने ट्याङ्कर र चालक मकवानपुर थाहा नगरपालिका 12 का भीमबहादुर तितुङलाई जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। मृतक दुवैजना अनेरास्ववियु सचिवालय बैठकका लागि बाह्रविसे जाने क्रममा दुर्घटना भएको प्रहरीको भनाइरहेको छ। चिकित्सक आक्रमणको विरोधमा नेपाल चिकित्सक संघले आइतबार देशभरका सबै स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका स्वास्थ्य सेवा बन्द गर्ने भएका छन्। संघले शनिबार विज्ञप्ति जारी गरी आइतबार स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा सञ्चालन नहुने जानकारी गराएका छन्। सबै सरकारी स्वास्थ्य संस्था, अस्पताल, मेडिकल कलेज, निजी अस्पताल तथा क्लिनिकमा सेवा बन्द गर्ने घोषणा गरिएको छ। सञ्च अस्पताल हेटौडाका डाक्टरमाथि भएको साङ्घातिक आक्रमणका संलग्न दोषीमाथि कारबाहीको माग गर्दै देशभरका चिकित्सक तथा स्वास्थ्य कर्मी आन्दोलित बनेका छन्। यो प्रकरणमा प्रहरीले अहिलेसम्म 4 जना पक्राउ गरेको छ भने आक्रमण गर्नेहरूलाई कारबाहीको सुनिश्चित हुनुपर्ने पनि उनीहरूको माग रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देश र जनतालाई धोका दिने अधिकार कसैलाई नभएको बताएका छन्। गोरखा सदरमुकाममा हिज शनिबार आयोजित आमसभामा उनले एउटा युग पर्खेर जनताले आफ्नो पार्टीलाई भरोसा गरेको पनि बताएका छन्। हामी व्यक्ति र पार्टी बनाउन हिँडेका होइनौँ, मुलुकमा परिवर्तन गर्न हिँडेका हौँ, सभापति लामिछानेले भने। नेपाली जनताले रासपाले आशा र भरोसाको पार्टीका रूपमा हेरेको उनको भनाइरहेको थियो। देशलाई समृद्ध बनाउने रासपाको अभियान रहेको उल्लेख गर्दै सभापति लामिछानेले क्षमतावान व्यक्तिलाई राजनीतिमा लिएर जान चाहेको पनि बताएका छन्। साथै सभापति लामिछानेले पद पाउनका लागि मात्र आउनेहरूलाई पार्टीले स्वीकार नगर्ने समेत बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू अझै 20 वर्ष सक्रिय रहने बताएका छन्। अध्यक्ष ओलीले 20 वर्ष आफू सक्रिय रहनु भन्नुको अर्थ देश र पार्टीको नेतृत्व लिइरहन्छु भन्ने नरहेको पनि स्पष्ट पारेका छन्। शनिबार भक्तपुरमा आयोजित विद्यार्थीहरूको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले आफू सक्रिय रहेर देश र पार्टीको नेतृत्व गर्नेलाई सहयोग गर्ने बताएका छन्। त्यस अवसरमा अध्यक्ष ओलीले बाचुन्जेल पद नछाड्ने प्रवृत्तिलाई आफूले तोड्न चाहेको समेत बताएका छन्। बाचुन्जेलसम्म पद छोड्न नखोज्ने, पदमै टाँसिन खोज्ने प्रवृत्तिले आफूले आफ्नो व्यवहारबाट तोड्न चाहेको ओलीको भनाइरहेको थियो। ओलीले देशमा तस्करी, कमिसनखोरी, भ्रष्टाचारीको बिगबिगी रहेको जिकिर गर्दै अबको 20 वर्षपछि त्यस्तो अवस्था देखिन नपर्ने समेत बताएका छन्। उनी भन्छन्, अब 20 वर्षसम्म मेरो अब्सेन्स हुँदै हुँदैन। पहिले म अलि बिरामी थिएँ, मैले धेरै पटक अपरेसन गर्नु पर्यो, 2 पटक किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो। अहिले मैले ट्रान्सप्लान्ट गरेको किडनीले धेरै राम्ररी काम गरेको छ, कुनै प्रकारको समस्या छैन। अर्को कुरा, पहिले पनि मेरो बुबा लगभग म जत्तिकै तगडा हुनुहुन्छ, मेरो बुवा नै म जत्तिकै तगडा हुनुहुन्छ भने अहिले पनि 2-4 किलोमिटर मेरो बुबा नै हिँड्नुहुन्छ भने मेरो बुबाले लौरो टेक्नुहुन्न, अहिले पनि मेरो बुबा नै त्यति तगडा हुनुहुन्छ भने मैले 20 वर्ष त सक्रिय रहने विचार गरेको छु। अब तर 20 वर्ष सक्रिय रहनुको अर्थ म 20 वर्षै देशको नेतृत्व गर्छु, पार्टीको नेतृत्व गर्छु भनेको होइन। नेतृत्व गर्नेहरूलाई सहयोग गर्छु सक्रिय रहेर। एउटा के प्रचलन छ भने मान्छे बाचुन्जेलसम्म पद नछोड्ने, पदमै टाँसिन खोज्ने, आवश्यकता होस् कि नहोस्, काम गर्न सकोस् कि नसकोस्, स्मरण शक्ति होस् कि नहोस्, बोल्न सकोस् कि नसकोस्, तर पनि पदमा बसिरहने त्यो प्रविधि छ। त्यो प्रवृत्तिलाई मैले साई सचेतनापूर्वक तोड्न चाहन्छु भन्दै अध्यक्ष ओलीले यस्तो बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले हेटौडाको सञ्च अस्पतालमा कार्यरत चिकित्सकमाथि आक्रमण गर्नेलाई तत्काल हिरासतमा लिएर कारबाही प्रक्रिया अघि बढाउन माग गरेका छन्। उनले सांसदबाट पारित स्वास्थ्य सम्बन्धी ऐन अनुसार घटनाका दोषीलाई सरकारले कडा कारबाही गर्नुपर्ने बताए। नागरिकलाई स्वास्थ्य संस्थाप्रति विश्वस्त बनाउन र स्वास्थ्यकर्मीहरूलाई पनि आफ्नो सुरक्षाप्रति विश्वस्त गराउन पनि सरकारले मकवानपुर घटनाका दोषीलाई तत्काल कारबाही गर्नुपर्ने उनको भनाइरहेको थियो। सञ्च अस्पताल हेटौडामा कार्यरत चिकित्सकहरू डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि बुधबार अस्पतालभित्रै आक्रमण भएको थियो। गत 22 साउनमा मकवानपुर सिक्रेनीका राजेश प्रधान उपचारका लागि सो अस्पताल भर्ना भएका थिए भने 41 वर्षीय प्रधानलाई डेङ्गु लगायतका समस्या भएको परिवारका आशंका थियो। अस्पतालमा जाँच गर्दा डेङ्गु नभेटिएको, डेङ्गु नेगेटिभ देखिएको थियो, तर बिरामी पक्षलाई नेगेटिभ रिपोर्टमाथि शङ्का लाग्यो र उनीहरूले अन्यत्र लैजाने भनेपछि अस्पतालले 23 साउन अर्थात् भोलिपल्ट डिस्चार्ज गरेको थियो। बिरामी पक्षले त्यहाँबाट भरतपुर स्थित चितवन मेडिकल कलेजमा लगेर उपचार गराए, तर भदौ 25मा प्रधानको मृत्यु भयो। सञ्च अस्पतालमा राम्रोसँग उपचार नगरेकै कारण बिरामी मृत्यु हुने भएको आरोप मृतकका परिवारको रहेको छ। बागमती प्रादेशिक क्रिकेट सङ्घ अध्यक्षमा निर्वाचित भए लगतै पारस खड्का ग्रासरुट क्रिकेटको विकासमा केन्द्रित भएका छन्। उनको यो अभियानले उनी भिजनरी नेतृत्वका रूपमा रहेको देखिन्छ। 2 साता अघि मात्र उनी अध्यक्षमा निर्वाचित भएका थिए। उनको सुरुकै प्रयासलाई प्रशंसा गर्दै कतिपयले काम गर्ने र भाषण गर्ने बीच भिन्नता हुने अभिव्यक्ति दिएका छन्। लामो समय नेपाली क्रिकेटको कप्तानी सम्हालेका पारस खड्का नेपालमा क्रिकेट विकासका लागि के के गर्नुपर्छ भन्ने विषयमा जानकार छन्, जसका कारण उनले पहिलो कार्यक्रम नै ग्रासरुटमा खेलाडी विकासमा सहयोग पुग्ने कार्यक्रम सुरु गरेका हुन्, जसका लागि उनले काठमाडौँ महानगरपालिकासँग सहकार्य गर्ने भएका छन्। शुक्रबार बागमती प्रादेशिक क्रिकेट सङ्घले काठमाडौँ महानगरपालिकाको सहकार्यमा विद्यालय स्तरका प्रशिक्षकहरूलाई तालिम दिने विषयमा सम्झौता नै गरिसकेको छ। 50 प्रशिक्षकहरूलाई तालिम दिने गरी बागमती प्रादेशिक क्रिकेट सङ्घका अध्यक्ष पारस खड्का र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहबीच सम्झौता भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले उल्लेखनीय उपलब्धि हासिल गर्दै गर्दा ग्रासरुट क्रिकेट स्तरमा क्रिकेट प्रशिक्षक तथा परीक्षार्थीको अनुपात निकै न्यून रहेको हाम्रो बुझाइ छ। पारस खड्काले भने यस समस्यालाई सम्बोधन गर्न सङ्घले काठमाडौँ महानगरपालिकाको सहकार्यमा काठमाडौँ क्रिकेट प्रशिक्षक विकास कार्यक्रमको आयोजना गरेका छौँ, उनले बताएका थिए। बागमती प्रदेशको आयोजनामा र काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा हुने सो कार्यक्रममा महानगरपालिकाका भित्र 50 विद्यालयको प्रतिनिधित्व रहनेछ। आगामी 16 देखि असोज 20 गतेसम्म सो कार्यक्रम सञ्चालन हुनेछ। साउन 2 गते राजस्व अनुसन्धान विभागले बरामद गरेको करिब 61 किलो सुन प्रकरणको मुद्दा आइतबार जिल्ला अदालत काठमाडौँमा दायर हुने भएको छ। यानि कि आज प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान प्रतिवेदन बुझाएको 4 दिनपछि जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा दर्ताको तयारी गरेको हो। सीआईबीले पक्राउ परेका 25 र फरार 4 जनालाई मुद्दा चलाउन राय दिएको छ, तर सरकारी वकिल कार्यालयले यो संख्या तलमाथि गरेर मुद्दा दायर गर्ने सम्भावना छ। फरार सूचीमा रहेका चिनियालाई अहिले प्रतिवादी नबनाउने वकिल कार्यालयको तयारी छ भने भन्सारका कर्मचारीको हकमा पनि केही संख्या कम हुन सक्ने सरकारी वकिल कार्यालय स्रोतले बताएको छ। 8 चिनिया सहित 32 जना पक्राउ गरेर हिरासतमा राखिएको छ, तर तीमध्ये 7 जनालाई मुद्दा नचलाउन सीआईबीले नै राय दिएको छ। तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङले नेपालमा तस्करीका लागि मुख्य भूमिका खेलेको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। दावाको नेपालका नेतादेखि प्रहरीका प्रमुखसम्म कनेक्सन देखिएको छ। माओवादीका नेता र प्रहरी 2 पूर्व महानिरीक्षकसँगका फोटा सार्वजनिक भए पनि सुन तस्करीमा उनीहरूको संलग्नता नदेखिएको सीआईबीको भनाइरहेको छ। दावाले बयानमा समेत यो कुरालाई अस्वीकार गर्दै प्रहरीको सामान्य कुराकानी र माओवादी नेताहरूसँग पारिवारिक सम्बन्धका कारण मात्रै भेटघाट भएको बयान दिएका छन्। पहिले भएको भेट पारिवारिक मात्रै रहेको दावाको बयान रहेको छ। दावाले रोल्पाकी अमला रोका मगरसँग विवाह गरेका छन्। अमला माओवादी नेतृत्व समेत रहेकाले रोल्पा घर हुने माओवादी नेताका घरमा दावा अमलासँग पुगेको देखिएको थियो, तर त्यसलाई पारिवारिक भेट मात्र भएको दावाले बयान दिएका छन्। यसबाहेक अन्य प्रकरण अनुसन्धानका क्रममा पनि प्रहरीले फेला पारेको छैन। दावाले किशोर बस्नेतसँग मिलेर नेपालमा सुन बिक्री गर्ने गरेको खुलेको छ।